सबैजनालाई जय मसीह। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। के तपाईँले पश्चाताप र पछुतोलाई एउटै कुरा मानिराख्नु भएको छ? यदि मान्नु भएको छ भने नि आज म तपाईँलाई त्यो पछुतो र पश्चातापको बारेमा क्लियर गर्नेछु है, त्यो स्पष्ट जानकारी दिनेछु। अनि तपाईँ र मैले हेऱ्यो भने नि पश्चाताप र पछुतोमा नि जब यहुदा इस्करियोतले नि येशू प्रभुलाई चाँदीको 30 सिक्कामा बेच्यो नि, अनि उसलाई चाहिँ पछि उसले चाहिँ सम्झ्यो, मैले चाहिँ गल्ती गरेको छु, मेरो प्रभुलाई चाहिँ मैले बेचेँ भनेर जब उसले चाहिँ त्यो गल्तीलाई महसुस गर्यो, अनि चाहिँ पुजारीहरू कहाँ गएर नि यो गल्ती गरेको छु, उहाँ चाहिँ निर्दोष हुनुहुन्छ, उहाँलाई छोडिदिनुहोस् भन्दै गर्दाखेरि नि उहाँहरूले हामीलाई के भन्छ, हामीलाई मतलब छैन भन्दै गर्दा उसले चाहिँ पछुतो गर्यो र आत्महत्या गरेको छ क्या। पछुतो गरेर पछि पछुतो गर्यो, पछि समझमा आयो। अनि त्यसै गरेर पत्रुसले पनि होइन येशू प्रभुलाई 3 चोटि इन्कार गर्छौ भन्दा इन्कार गरेको थियो। अनि उसले पनि के गर्यो त, प्रभुले भन्नुभएको थियो भने उसले चाहिँ पश्चाताप गर्यो, शक्तिशाली व्यक्ति बनेर गयो क्या प्रियहरू। आज तपाईँ र मैले नि जीवनमा थुप्रै पापहरू गरिराखेको हुन्छ, गल्तीहरू गरिराखेका छौँ। ती गल्तीहरूलाई नि तपाईँ र मैले ढाकछोप गर्नको निम्ति तपाईँ र मैले नि पछुतो गर्दैछौँ कि पश्चाताप गर्दैछौँ? पछुतोले नि तपाईँ र मलाई कहिले पनि त्यो अनन्त राज्यमा लाँदैन, पश्चातापले चाहिँ त्यो अनन्त राज्यमा लान्छ। मसँग एउटा बाइबल छ र एउटा नोट कपी छ। अनि यो बाइबलको काम छुट्टै हो, यसलाई हामी अध्ययन गर्न सक्छौँ र यो नोट कपीमा चाहिँ हामीले लेख्न सक्छौँ नि होइन, आफ्नो मनको कुराहरू, यहाँ नबुझेका कुराहरू लेख्न सक्छौँ। यो दुईवटाको काम छुट्टा छुट्टै छ, हेर्दा तर एउटै जस्तो देखिन्छ। त्यसरी नै पछुतो र पश्चाताप पनि सुन्दा एउटै लाग्ला, तर चाहिँ गराइमा चाहिँ फरक पर्छ। किनभने पछुतोले चाहिँ हामीलाई मृत्युमा लान्छ भने होइन, मृत्युसम्म पुर्याउँछ भने पश्चातापले चाहिँ अनन्त जीवनसम्म डोर्याउने काम गर्छ प्रियहरू। त्यसैले तपाईँ र मैले नि यी कुराहरूलाई विचार गरौँ। तपाईँ र मैले नि समय छँदा नै पछुतो गर्ने होइन कि पछुतो मान्ने होइन कि पश्चाताप गरौँ र तपाईँ र म फेरि त्यो बाटोमा दोहोऱ्यौँ। किनभने जब हामी पश्चाताप गर्दछौँ, तपाईँ र मैले त्यो अनन्त राज्यमा जाने बाटो, असल जीवनलाई तपाईँ र मैले नि धारण गर्न सक्छौँ। असल जीवन अनि आशिषित जीवन तपाईँ र मैले जिउन सक्छौँ।